प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको आवाज र भावना विगतका सरकारहरूले सुन नसकेको र त्यो कमजोरी विनम्रताको साथ स्वीकार्नुपर्ने बताउनु भएको छ। जेनजी आन्दोलनको एक महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्कीले एक भिडियो सम्बोधन जारी गरी विगतका सरकारहरूले जेनजीको आवाज र भावना सुन नसकेको र त्यो कमजोरी विनम्रताको साथ स्वीकार्नुपर्ने बताउनु भएको हो। उहाँले यो सरकार युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नु भएको छ। युवा पुस्ताले गरेको क्रान्तिलाई सबैले स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ।
सदैव रहनेछ। युवाहरूले गरेको यस राजनीतिक क्रान्तिको भावनालाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। यो क्रान्ति पछाडिको कारणहरूलाई समेत हामीले गम्भीरताका साथ लिनुपर्छ। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय र विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्ने चाहना छ। युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। एकातिर हाम्रा युवामा निराशा व्याप्त छ भने अर्कोतर्फ देशप्रति उत्कट प्रेम, उनीहरूको भावनालाई म सम्मान गर्न चाहन्छु।
प्रधानमन्त्री कार्कीले आन्दोलनका पीडित र घाइतेहरूको उपचार र राहतका लागि विशेष कार्यक्रम अगाडि सारेको भन्दै उनीहरूको कल्याणको लागि थप संयन्त्र बनाउने क्रममा रहेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। भविष्यको नेपाल निर्माणमा जेनजीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्र स्थापना गर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि सुशीला कार्की अन्तरिम प्रधानमन्त्री हुनुभएको हो।